सिन्धुपाल्चोक जिल्लाको बाह्र्बिसे नगरपालिकाले नगर स्तरीय बाल सञ्जाल समिति गठन कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको समुद्घाटन गर्दै प्रमुख अतिथि बाह्र्बिसे नगरपालिकाका नगर प्रमुख बालकृष्ण बस्नेतले बाह्र्बिसे नगरपालिकाले बाल अधिकार संरक्षण र बाल मैत्री नगर निर्माणलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने कुरा व्यक्त गर्नुभयो। बालमैत्री नगरपालिका आफैमा व्यवहार र वातावरण भएको बताउँदै सबैले जिम्मेवारी बोधका साथ बाल मैत्री नगर निर्माणको लागि सहयोग गर्न आग्रह समेत गर्नुभयो।
विद्यार्थी भाइ बहिनीहरूलाई हामीले 12 कक्षासम्म त निःशुल्क पढ्ने व्यवस्था गरेको छु। सबै भाइ बहिनीहरू शिक्षित भइदिए पढ्दै हुन्थ्यो भन्ने हाम्रो एउटै चाहना हो। हामीले 8 कक्षासम्मको पिरो खाजाको व्यवस्था गरेका छौँ। त्यो कारणले गर्दा हामी जनप्रतिनिधि र शिक्षक र अभिभावक चाहिँ एउटा नङ्ग मासु जस्तो भयौँ भने साँच्चै नै नानी बाबुहरूको चाहिँ एउटा लागु औषध दुर्व्यसनीबाट पनि रोक्न सकिन्छ। प्रहरी त हामी एउटा नागरिकको साथी हो भने त्यसै नै छँदैछ। हामी जनप्रतिनिधिलाई जुन एउटा चाहिँ शिक्षकहरूले खबर गर्नुभयो भने हामी एउटा प्रहरीलाई खबर गर्छौँ। त्यो कारणले गर्दा बाह्र्बिसे नगरपालिका पनि एउटा दुर्व्यसनीबाट अन्त्य हुन सकिन्छ भन्ने कुराहरू चाहिँ राख्दै मैले धेरै कुराहरू गरिनँ। आज यहाँ जुन नगर स्तरीय महिला सञ्जाल एउटा कमिटी पनि गठन गरेर महिला सञ्जाल एउटा घोषणा गर्ने कार्यक्रम पनि छ। यहाँ जुन बालबालिका मैत्री जुन नगर स्तरीय घोषणा गर्न पर्ने पनि छ। समयको बावजुदको कारणले गर्दा आज सिंगारचेमा पनि विद्यालयमा पनि कार्यक्रम भइरहेको छ। जुन आज यो कार्यक्रम अब सीओ साहबले चाहिँ जुन राख्नुभयो उहाँलाई धन्यवाद दिँदै भोलि हामीले यो सहयोग गर्न पर्ने, स्थानीय सरकारले सहयोग गर्न पर्ने एउटा सुरक्षाको हिसाबले हामीले गर्नुपर्ने, सूचना दिनुपर्ने, यहाँका नागरिकहरूलाई सभ्य गराउनु पर्ने, विद्यार्थी भाइ बहिनीहरूलाई सभ्य गराउनु पर्ने कुरामा जहिले पनि हामी जुन एउटा प्रशासन एउटा सुरक्षाकर्मीको जुन सुरक्षाको उसमा चाहिँ हामी स्थानीय सरकार छौँ भन्ने कुराहरू गर्दै मैले धेरै कुराहरू गरिनँ। विशेष गरेर म विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि भन्छु, तपाईँहरूलाई 12 कक्षासम्म स्थानीय सरकारले निःशुल्क पढाएको छ। तपाईँहरू विद्यालय जानुहोस्, पढ्नुहोस्, सभ्य नागरिक बन्नुहोस्। आफ्नो वृद्ध बाबाआमाहरूलाई भोलि पाल्ने कुरा तपाईँहरू एउटा लौरो मात्रै नभएर भोलि त्यो अभिभावकको चाहिँ एउटा जिम्मेवारी व्यक्ति भोलि तपाईँहरू यो नगरपालिकामा मेयर हुन सक्ने, उपमेयर हुन सक्ने, यहाँका माननीय यहाँका मन्त्रीहरू हुन सक्ने तपाईँहरूको एउटा भविष्य कर्णधार बोकेर हिँडेका विद्यार्थी भाइ बहिनीहरूले महत्त्वपूर्ण कुरा हामी दुर्व्यसनी र लागु औषधमा फस्नु हुँदैन। कुनै आफ्नो साथीभाइहरू त्यसरी फसेका छन् भने शिक्षक शिक्षिकाहरूलाई सर मिसलाई घरमा भन्ने, आफ्नो अभिभावक घरमा बाबाआमालाई फलानाको छोरो मेरो साथी त यसरी लागु औषधमा चाहिँ दुर्व्यसनीमा चाहिँ लागेको छ भने हामीले पहिल्यै सतर्क गराउन सक्यौँ भने, सचेत गराउन सक्यौँ भने भोलि सबै नागरिकहरू सभ्य हुने कुरामा यो चाहिँ तपाईँहरू सबैलाई थाहा छ। त्यसैले म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि तपाईँहरू राम्रोसँग पढ्नु र कुनै साथीहरू दुर्व्यसनीमा त्यस्ता लतमा फसेको छ भने तपाईँहरूले विद्यालय र आफ्नो अभिभावकलाई तपाईँहरूले हाम्रो वडामा 5जना जनप्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरूलाई पनि तपाईँहरूले खबर गर्न सक्नुहुन्छ। त्यसरी तपाईँहरूले जनप्रतिनिधिलाई खबर गर्नुभयो भने हामीले चाहिँ सुरक्षा निकायमा प्रहरीलाई खबर गर्न हामीलाई सहज र सजिलो हुन्छ। त्यसैले फेरि म एउटा जिल्ला अधिकारीज्यू फेरि किरण थापाज्यूलाई जो एउटा कार्यक्रम, एउटा महत्त्वपूर्ण कार्यक्रम तपाईँले बाह्र्बिसे नगरपालिकाको यो कौडामा चाहिँ जुन राखिदिनु भयो, फेरि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै सुरक्षाको हितमा यो स्थानीय सरकार छ भन्ने कुरा र यो लागु औषध दुर्व्यसनीको लागि यो स्थानीय सरकारले गर्नुपर्ने कुरामा कुनै कसर बाँकी रहँदैन भन्ने एक प्रतिबद्धता गर्दै सम्पूर्णलाई फेरि धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।
विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारी किरण थापाले बालबालिका भविष्यका कर्णधार मात्र नभएर वर्तमानका साझेदार समेत भएको बताउनुभयो।
बालबालिका हाम्रा भविष्य हुन् भन्छन् होइन। बालबालिकाको लागि हामीले शिक्षाको लागि हामीले शिक्षा मन्त्रालय खोलेका छौँ सरकारले।
अनि अहिले बालबालिका हेर्नु त एउटा छुट्टै मन्त्रालय नै छ, महिला बालबालिका ज्येष्ठ नागरिक भन्ने मन्त्रालय नै छ। त्यस्तै अब बाल स्वास्थ्यको लागि त अब स्वास्थ्य मन्त्रालय छ। कि हामीले बालबालिका हाम्रो भविष्य हुन् भने हामीले के गर्नुपर्छ भनेर हेर्दाखेरि हाम्रो युएन युनाइटेड नेसन्सै लागेको छ। त्यो अन्तर्गत एउटा संस्था छ युनिसेफ भन्ने, युनिसेफ, वर्ल्ड भिजन लगायतका संस्थाहरूले चाहिँ बालबालिकाको सर्वोत्तम हित, बेस्ट चाहिँ उनीहरूको चाहिँ हित चाहिँ केमा हुन्छ भन्ने खालको एउटा सिद्धान्त छ। त्यही सिद्धान्तको आधारमा नेपालले पनि अनुसरण गर्दै खास गरी बाल बालिकाको लागि चारवटा चाहिँ पिलर भन्छन्। एउटा चाहिँ चाइल्ड, उनीहरूलाई बाल बचाउने, यो चाहिँ right to survival, right to protection, right to development र राइट टु पार्टिसिपेसन। यही भित्र रहेर यो नगरपालिकाले पनि 51वटा इन्डिकेटरहरू, सूचकहरू डेभलप गरेको छ, होइन? यो पालिकामा बाल विवाह भएको छ कि छैन, बाल श्रम छ कि छैन, विद्यार्थीहरू पूर्ण रूपमा भर्ना छन् कि छैनन्, जन्मदर्ता गरेको छ कि छैन, खुला दिशामुक्त छ कि छैन, खोपहरू पूर्ण रूपमा लगाएको छ कि छैन, निर्णय गर्दाखेरि सहभागिता गराउँछन् कि गराउँदैनन् लगायतका यहाँ सबै भनौँ भने धेरै छ, यो इन्डिकेटरहरू छ। त्यसकै आधारमा चाहिँ यो बाल मैत्री नगरपालिका हो भनेर घोषणा गर्ने त्योभन्दा अगाडि वडा लेभलमा पनि हुन्छ र नगरपालिका यसरी गर्ने भएको हुनाले।
कार्यक्रमको सभापति उपप्रमुख मन्जु तामाङले बालमैत्री स्थानीय शासन अन्तर्गत नगरमा बालमैत्री नगर घोषणा गर्नका लागि वडा स्तरीय बाल सञ्जाल समिति गठन गर्दै बालमैत्री वडा घोषणा गर्न लागेको उल्लेख गर्दै बालबालिकाको हक हितका लागि स्थानीय सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
नगर स्तरको बाल सञ्जाल गठन गरेको छ। सम्पूर्णले ध्यान दिएर सुन्नुहोला, को को चाहिँ कुन कुन पदमा हुनुहुन्छ, कुन कुन वडाको चाहिँ सदस्यमा हुनुहुन्छ भनेर तपाईँहरूले ध्यान दिएर सुनिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने यो बालमैत्री स्थानीय शासन घोषणाको लागि हामीले बाल सञ्जाल गठन गरेका छ। वडा स्तरकै कार्यक्रममा गएर मैले बोलेको छु, भनेको छु। हामीले यो जति पनि विकास निर्माणका काममा योजनामा गरेको कामहरूको चाहिँ 2% चाहिँ हामीले बालमैत्री सम्बन्धी नै काम गर्नुपर्छ भनेर भनेको थियौँ। तपाईँहरूलाई कुनै समितिले, कुनै पनि उपभोक्ता समितिले चाहिँ 2%को चाहिँ तपाईँहरूलाई कपी कलम बाँड्न लागेको भन्ने खबर लिएर आउनुभयो भने त्यो खबर चाहिँ तपाईँहरूले स्वीकार नगर्नुहोस्, त्यसलाई चाहिँ तपाईँहरूले स्वीकार नगर्नुहोस्, किनकि भौतिक संरचनाहरू चाहिँ बन्न पर्छ। बालमैत्री सम्बन्धी चाहिँ यो चालु खर्च चाहिँ गर्न पाइँदैन। यो हाम्रो बालमैत्री सम्बन्धी चाहिँ किनकि दिगो विकास हुनपर्छ, दिगोपना हुनपर्छ भनेर चाहिँ यो बाल सञ्जालमा रहनुहुने विद्यार्थी भाइ बहिनीहरू र महिला दिदीबहिनीहरूले पनि यो कार्यक्रम मार्फतै मैले अनुरोध गरेँ।
बाह्र्बिसे नगरपालिकाको आर्थिक सहयोग र नेत्रज्योति मिडिया हाउसको समन्वयमा नगरका 9वटै वडामा बालबालिकाको सर्वेक्षण गरी वडा बाल सञ्जाल गठन कार्य सम्पन्न गरेको थियो। लोकप्रिय नेत्रज्योति सञ्चार समूहका अध्यक्ष सन्तोषी बस्नेतले नगरपालिकाका 9वटै वडाहरूमा गठन भएको सञ्जालको नामावली सार्वजनिक गर्नुभएको थियो।
अध्यक्ष पदमा हुनुहुन्छ दासाङ शेर्पा, त्यस्तै गरी उपाध्यक्षमा हुनुहुन्छ विष्णुमाया मगर, सचिवमा हुनुहुन्छ रिता मगर, सहसचिवमा हुनुहुन्छ फुगोमा शेर्पा, त्यस्तै गरेर कोषाध्यक्षमा हुनुहुन्छ याङलामा शेर्पा, सहकोषाध्यक्षमा हुनुहुन्छ नानीमाया मगर र यस्तै सदस्यहरूमा हुनुहुन्छ फुगोमा शेर्पा, चन्द्रकुमारी मगर, अमृता मगर, सञ्चिता मगर, सञ्चमाया मगर, लाबुती शेर्पा,
बालमैत्री स्थानीय शासन प्रवर्धन कार्यक्रम अन्तर्गत विविशा भण्डारीको अध्यक्षतामा 15 सदस्यीय बाह्र्बिसे नगर स्तरीय बाल सञ्जाल गठन गरिएको छ। यसैगरी सञ्जालको उपाध्यक्षमा खुइब तामाङ, सचिव क्रिजन मोक्तान, सहसचिव अजित मगर, कोषाध्यक्ष श्रेया नेपाली र सहकोषाध्यक्ष जिजन डोमा शेर्पा रहनु भएको छ। यसैगरी सदस्यहरूमा पूर्णिमा शेर्पा, एमपी शेर्पा, आशिका तामाङ, वासुदेव बस्नेत, मिङमार तामाङ, ममता तामाङ, हिमानी तामाङ, ग्रीष्मा भण्डारी र परिमाया तामाङ रहनुभएको छ। लोकप्रिय नेत्रज्योति सञ्चार समूहका अध्यक्ष सन्तोषी बस्नेतले बाह्र्बिसे नगरपालिकाका 9वटै वडाहरूमा गठन भएको सञ्जालको नामावली सार्वजनिक गर्नुभएको थियो।
मध्ये अध्यक्ष हुनुहुन्छ अजित मगर, उपाध्यक्ष सुषमा तामाङ, सचिव यान डोमा शेर्पा, सहसचिव प्रेमिका मगर, कोषाध्यक्ष रविना मगर र सदस्यहरूमा हुनुहुन्छ प्रमोद थापा मगर, नवराज गुरुङ, दोर्जे शेर्पा, छिरिङ ग्याल्पो शेर्पा, सुरज मगर र आमडोमा शेर्पा हुनुहुन्छ। त्यस्तै गरेर वडा नम्बर 2 मा हुनुहुन्छ अध्यक्ष पदमा हुनुहुन्छ विष्णुदेव बस्नेत, उपाध्यक्ष आशिका तामाङ, सचिव सुस्मिता तामाङ, सहसचिव मनिषा भुजेल, कोषाध्यक्ष फुलामु शेर्पा, सहकोषाध्यक्ष दावा छिरिङ शेर्पा, सदस्यहरू हुनुहुन्छ सपना भण्डारी, सृजना तामाङ, निशा तामाङ, सुशीला तामाङ, अनिष्टोम तामाङ, विनिता तामाङ, जेनिसा गुरुङ, रिटन राउत र सुदीप विक गरेर 15 जना हुनुहुन्छ। त्यस्तै गरेर वडा नम्बर 3 मा हुनुहुन्छ अध्यक्षमा विदिशा भण्डारी, उपाध्यक्षमा क्रिजन मोक्तान, सचिवमा सन्देश थापा, सहसचिवमा ग्रीष्मा भण्डारी, कोषाध्यक्षमा निश्चल ठोकर र सदस्यहरूमा हुनुहुन्छ आकृति लामा, शुभलक्ष्मी तामाङ, सुगरिका तामाङ, अनुष्का तामाङ, सुनिता भण्डारी, भीमकुमारी थिङ, एलेन भण्डारी र सलिना भण्डारी हुनुहुन्छ। त्यस्तै गरेर वडा नम्बर 4 मा हुनुहुन्छ जम्मा गरी 13 जना, जसमध्ये अध्यक्ष पदमा हुनुहुन्छ स्वेच्छा नेपाल, रूपा नेपाली, सृष्टि नेपाल, सचिन थिङ र सदस्यहरूमा हुनुहुन्छ सुशीला विक, अनुप गुरुङ, युवराज तामाङ, सीता तामाङ, मिरा तामाङ, स्मृति तामाङ, मिकमार तामाङ, देवीमाया तामाङ र सागर थामी हुनुहुन्छ। त्यस्तै गरेर वडा नम्बर 5मा हुनुहुन्छ जम्मा 9 जना हुनुहुन्छ, जसमध्ये अध्यक्ष पदमा हुनुहुन्छ जेनिसा श्रेष्ठ, उपाध्यक्षमा हुनुहुन्छ विकास तामाङ, सचिवमा हुनुहुन्छ प्रकाश घले, सहसचिवमा हुनुहुन्छ सङ्गीता तामाङ, कोषाध्यक्षमा हुनुहुन्छ गुराँस तामाङ र सदस्यहरूमा हुनुहुन्छ इन्द्रकुमारी तामाङ, राकेश बस्नेत, ममता तामाङ र बेबिना तामाङ हुनुहुन्छ। त्यस्तै गरेर वडा नम्बर 6 मा 11 जना हुनुहुन्छ भने अध्यक्ष पदमा हुनुहुन्छ जितिन डोमा शेर्पा, सरिता शेर्पा, सचिवमा हुनुहुन्छ आनन्दी तामाङ, कोषाध्यक्षमा हुनुहुन्छ परिमाया तामाङ र सदस्यहरूमा हुनुहुन्छ प्रिन्सी श्रेष्ठ, पेन्जा शेर्पा, छिटिङ तामाङ, यानलामु तामाङ, रेस्पिन तामाङ, हिमाली तामाङ र जीवन तामाङ हुनुहुन्छ। त्यस्तै गरेर वडा नम्बर 7 मा जम्मा 7 जना हुनुहुन्छ। अध्यक्ष पदमा पूर्णिमा शेर्पा, उपाध्यक्षमा प्रेम थापा, सचिवमा दीक्षिका प्रधान हुनुहुन्छ भने सदस्यहरूमा हुनुहुन्छ जेनी श्रेष्ठ, कविता थापा, प्रवीणा मगर र श्वेता खड्का हुनुहुन्छ। बाँकी चाहिँ पछि थप गरिनेछ भनेको छ। त्यस्तै गरेर वडा नम्बर 8 मा हुनुहुन्छ अध्यक्ष पदमा एमपी शेर्पा, सचिव पदमा सुभद्रा पौडेल, कोषाध्यक्षमा हुनुहुन्छ जमुना नेपाली र सदस्यहरूमा हुनुहुन्छ प्रीति तामाङ, आशिष साल्मी, निर्जला भण्डारी र कुसुम तामाङ हुनुहुन्छ। त्यस्तै गरेर वडा नम्बर 9 मा हुनुहुन्छ 15 जना हुनुहुन्छ, जसमध्ये अध्यक्ष पदमा हुनुहुन्छ खुसबु तामाङ, उपाध्यक्ष दीक्षा कमल, सचिव श्रेया नेपाली, सहसचिव निरज खड्का, कोषाध्यक्ष निकेश भण्डारी र सदस्यहरूमा हुनुहुन्छ अजित विक, पूजा कार्की, विकास तामाङ, निश्चल भण्डारी, युनिसा तामाङ, सन्ध्या तामाङ, रञ्जिता तामाङ, उर्मिला तामाङ, रोशनी खत्री र आयुष तामाङ।
नगर उपप्रमुख मन्जु तामाङले सञ्जालको घोषणा गर्दै नगरको बालबालिकाका क्षेत्रमा विकासको 2% बजेट छुट्याइएको र उक्त रकमको समेत सही सदुपयोग गरी बालमैत्री स्थानीय शासनका लागि प्रयोग गर्न पर्ने भन्दै गठित सञ्जाललाई अबिर र खादा लगाएर स्वागत गर्नुभयो।
कार्यक्रममा शिक्षा स्वास्थ्य शाखाका प्रमुखहरू, प्रहरू, विद्यार्थीहरू लगायतले आफ्नो भनाई राख्नु भएको थियो। बाल मैत्री स्थानीय शासन प्रवर्धन कार्यक्रम अन्तर्गत बाल सञ्जाल गठन गरिएको नगरपालिकाले जनाएको छ। नेपाल सरकारले सबै स्थानीय तहलाई विक्रमसम्म 2087 सालसम्ममा बाल मैत्री बनाउने लक्ष्य लिएको छ। स्थानीय तहको आवधिक तथा वार्षिक योजनामा बाल अधिकारका सवाललाई प्राथमिकता दिने, समुचित विकासका लागि आवश्यक पर्ने सबै सेवा सुविधामा हरेक बालबालिकाको पहुँच सुनिश्चित गराउने उद्देश्यले बाल मैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 रहेको छ। यसअघि जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको आयोजनामा लागु औषध विरुद्ध जनचेतनामूलक नारा सहित नगर प्रमुख बालकृष्ण बस्नेत, उपप्रमुख मन्जु तामाङ, प्रमुख जिल्ला अधिकारी किरण थापा, नगर कार्यपालिकाका पदाधिकारीहरू, विद्यालयका विद्यार्थीहरू, महिला तथा विद्यार्थीहरूको सहभागितामा बजार परिक्रमा गरी कभर्ड हलमा कार्यक्रम सम्पन्न भएको थियो।
र जिल्ला प्रहरी कार्यालयले गरिरहेका गतिविधिहरूको बारेमा यहाँ म केही कुराहरू देखाउन गइरहेको। ऐन भनेको हाम्रो प्रहरी ऐन हो। प्रहरी ऐन 2012मा सो अपराधको रोकथाम र शान्ति सुरक्षा भन्ने जिम्मा प्रहरीको दिएको छ। जुनसुकै पदार्थ जसलाई सेवन गर्दा केही दिन सेवन गरेपछि त्यो नसामा परिवर्तन हुन्छ, त्यो लतमा परिवर्तन हुन्छ, त्यो लागु औषध हो। लागु औषधलाई नियन्त्रण गर्नको लागि लागु औषध नियन्त्रण ऐन 2033 जारी भएको छ।
फेरि सबै विद्यार्थी भाइ बहिनीहरू दुर्व्यसनबाट मुक्त हुनको लागि, यो लागु औषधबाट मुक्त हुनको लागि सबै विद्यालयमा पढ्न जाने वातावरण हामी स्थानीय सरकारले गरेका पनि छौँ। तपाईँहरूलाई शिक्षक र शिक्षिकाले, विद्यालयका शिक्षकहरूले विद्यार्थी भाइ बहिनीहरू किन आज विद्यालय आएन भनेर चाहिँ जुन भर्ना गर्ने बेलामै अभिभावकको फोन नम्बर लिएर आज तपाईँको बाबु नानी विद्यालय आएको छैनन् भन्दाखेरि बिरामी परे अभिभावकले हाम्रा बच्चा बिरामी भएका छन् भन्छन्, होइन विद्यालय यहाँबाट गएका छन्, बाटोमा चाहिँ दुर्व्यसनीमा अल्मलिएका छन् भने त्यो शिक्षक र शिक्षिकाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले 12 कक्षासम्म त निःशुल्क पढ्ने व्यवस्था गरेको छु। सबै भाइ बहिनीहरू शिक्षित भइदिए पढ्दै हुन्थ्यो भन्ने हाम्रो एउटै चाहना हो।
अपराध भनेको सामान्य भाषामा बुझ्दाखेरि कानुनले गर भनेको कुरा नगर्ने, नगर भनेको कुरा गर्ने अपराध हो। जस्तो कानुनले के भन्छ भने कसैले कसैलाई मार्नु हुँदैन, कसैले कसैलाई कुट्नु हुँदैन, कसैको सम्पत्ति लुट्नु हुँदैन, लाइसेन्स नलिकन गाडी हाँक्नु हुँदैन, 20 वर्ष नपुगिकन बिहा गर्नु हुँदैन लगायतका कुराहरू कानुनले नगर भनेको छ, होइन? यस्तो काम गर्यो भने अपराध हो। कानुनले चाहिँ गर भनेको नगर्ने, नगर भनेको गर्ने। त्यसकारण यो अपराधलाई रोकथाम गर्नलाई हामीले विभिन्न समितिहरू छ, प्रहरी चौकीहरू छ, जिल्लामा सुरक्षा समितिहरू छन्। के के काम हुन्छ भनेर विषय गरेर हामीले हरेक महिनामा दुईपल्ट सुरक्षा समितिको बैठक बस्छ र अघि पनि एसपी साहबले भनिसक्नुभयो, सरप्राइज चेकिङ, एलआरटीदेखि विभिन्न कुराहरू गर्छौँ हामीहरू र सारा पोसाकमा पनि प्रहरीहरू खटाइरहेका हुन्छौँ। यसरी हाम्रो जिल्लाको शान्ति सुरक्षाको अवस्थाहरू हामीले निगरानी गरिरहेका हुन्छौँ। शान्ति सुरक्षा अमन चयन काम गर्ने पुलिसले मात्रै सक्दैन। त्यस कारणले सचेत नागरिकले कुनै घटना हुने बित्तिकै खबर गरिदिनुपर्छ प्रहरीलाई। हामीले विद्यार्थी भाइ बहिनीहरूले यो पढ्ने लेख्ने उमेरमा नचाहिने काम गर्नु हुँदैन। फुर्सद भयो भने बरु बुवा आमाको पेसालाई काम गर्नलाई सघाउने हो, नचाहिने काम नगर्ने, खेल्ने कुद्ने उफ्रिने, घरको काम गर्ने, जथाभावी चाहिँ साथीहरूको लैलेदागरी नलाग्ने। यो उमेर समूह हेर्दाखेरि पनि नेपालको कन्टेक्समा कुन उमेरको मान्छे चाहिँ लागुसम्म छ भनेर चाहिँ सर्वे गरेको छ 2076मा। टोटल चाहिँ 1,21,625 जनामा चाहिँ यो मान्छेहरू चाहिँ लागु औषध दुर्व्यसनी रहेछन्। यसमा उमेर समूह हेर्दाखेरि चाहिँ 25 वर्षदेखि 29 वर्षसम्मको सबभन्दा बढी 35% रहेछ, 20देखि 24 वर्षको चाहिँ 34% रहेछ, 15 वर्ष मुनिका चाहिँ 0.2%, 15देखि 19 वर्षका 7.4% छ। त्यस कारणले हाम्रो यो उमेर हो 20देखि 29 वर्षका मान्छेले विभिन्न कारणले यो लागु औषध सेवन गर्छ। अब जागिर खाने, आफ्नो चाहिँ खुट्टामा उभिनेदेखि लिएर यो एउटा समयको भार पर्छ। त्यस कारणले के गर्नु भन्ने हुन्छ, साथीभाइको लैलैमा लागेर धेरै यो कारणले चाहिँ लागेका छन्। त्यसैले कसैले प्रस्ताव गर्यो भने पनि यो ड्रग्समा चाहिँ नो भन्न सक्नु पर्यो। म भाइ बहिनीहरूलाई नो भन्ने, नाइ भन्न आग्रह गर्दै यस्तो कसैले खाना सेवन गर्यो, साथीभाइले कसैले भने नो भनेर भन्न, नाइ भनेर भन्ने यो बानीको विकास गरौँ र लागु औषध र यो अपराधबाट